हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। अजं निर्विकल्पं निराकारमेकं निरानन्दमद्वैतमानन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम, श्री गणेशं भजेम। जय श्री हरि, जय श्री कृष्ण। आज पनि हजुरहरू समक्षमा म टीका पौडेल श्री गणेश पुराण लिएर उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री गणेश पुराणभित्रका कथा प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवान श्री गणेशका यी गुणानुवाद आदिलाई श्रवण गर्दै गर्दै हामीले यी कर्ण रूपी दीवारबाट यानि कि कर्ण रूपी दुनाबाट हामीले श्री गणेश भगवानका गुणानुवाद आदिलाई पान गर्दैछौँ। यहाँ हेर्नुहोस् है, कानबाट हामीले पान गरेका यी गुणानुवाद आदिलाई हामीले हृदयमा धारण गर्दैछौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, र यहाँ श्री गणेश भगवानले विभिन्न असुरहरूको वध गरिराख्नु भएको छ जो पृथ्वीका भार स्वरूप थिए। हामीले पनि श्री गणेश भगवानले असुरहरूको वध गरिराख्नु भएका यी कथा प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दै हामीले पनि हामीभित्र रहेका विभिन्न विकार रूपी यी शत्रुहरूको नाश गरिरहेका छौँ। यी शत्रुहरूलाई कमजोर बनाइरहेका छौँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी यी छवटा शत्रुहरू हाम्रा शरीरभित्र पनि रहेका छन्। अनेकौं विकारहरू हाम्रो शरीरभित्र रहेको छ र जन्म जन्मान्तरका अनेक पापहरू हामीले नगरौँ नगरौँ नगरौँ, पुण्य गरौँ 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 भन्दा भन्दै पनि काहीँ न काहीँ पाप हुन जान्छ। ती पापहरू थुप्रिरहेको छ भने ती पापलाई हामीले धुमिल गर्दैछौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामी गृहस्थी हौँ। अब हामीले घरमा यसो झाडु पोछा लगाउनै पर्यो। त्यो समयमा पनि कति कमिलाहरू हुन्छन्, कति कीटाणुहरू हुन्छन्, ती पनि मरिरहेका हुन्छन्। हामीले आफ्नो व्यवहार निभाउनु पर्यो, कतै हिँड्नु पर्यो। हिँड्दाखेरि पनि कति कमिलाहरू मर्दछन् होला, कति प्राणीहरू जीवहरू हुन्छन् ती पनि मर्दछन् होला। तिनीहरूको पनि अलि अलि लेस मात्र पाप हामीलाई लागिरहेकै हुन्छ। हो, त्यसैले त यी कथा प्रसङ्गहरूलाई हामीले दैनिक सुन्नुपर्दछ, दैनिक छुटाउनै हुँदैन। आखिरी के छ, आधी घन्टा, एक घन्टा, डेढ घन्टाको समय हामीले छुट्याइयो भने हामीले आफ्नो काम गर्दै गर्दै पनि यी कथा प्रसङ्गहरूलाई श्रवण गर्न सक्दछौँ। कति सजिलो छ हेर्नुहोस् त। बिहान हामी पूजा गर्दैछौँ, भक्तिभाव र श्रद्धापूर्वक भगवानको हामीले पूजा गर्दैछौँ। त्यो समयमा पनि हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै गर्दै मन प्रसन्न पनि हुन्छ, आनन्दित पनि हुन्छ। त्यो समयमा पनि हामीले कथा श्रवण गर्न सक्दछौँ। हेर्नुहोस् त। हो, भगवानप्रतिको हाम्रो यो आस्था पनि रह्यो, भगवानलाई हामीले पूजा गरिरहेका छौँ, हाम्रो मन अरूतिर भड्किएन पनि कतैतिर। यसो गरे हामीलाई धेरै राम्रो हुन्छ। विभिन्न तनावमा हामी छौँ भने पनि भगवानका गुणानुवाद आदि सुन्न थालिसकेपछि हामी त्यहीँ हराउँछौँ, त्यहीँ भुलिन्छौँ, आनन्द महसुस हुन्छ। हेर्नुहोस् त, अहिले हरेक विभिन्न भौतिक पदार्थहरूमा यो मेरो तो मेरो भनेर लम्किँदा लम्किँदै लम्किँदा लम्किँदै हामीमा विभिन्न तनावहरू आइरहेको हुन्छ। यी तनावहरूलाई हटाउने भनेका भगवानका गुणानुवाद आदि हुन्, नाम सङ्कीर्तन आदि हुन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले हामीले पनि हो प्यारा भक्त वृन्दहरू कि श्री गणेश भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दैछौँ र भार भइरहेका जति पनि पृथ्वीका लागि राक्षसहरू थिए, यी दुष्ट दानवहरू थिए, यिनीहरूको सफाई गर्दै हुनुहुन्छ। कसले? महोत्कट नाम लिएर अवतार लिएर आउनुभएका जो श्री गणेश भगवान हुनुहुन्छ, उहाँले अहिले अदिति माता र कश्यप ऋषिका नन्दन बनेर, छोरा बनेर श्री गणेश भगवान आउनुभएको छ। हामीले यही कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ र उहाँका लीला चरित्र आदिलाई श्रवण गर्दैछौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हिजो हामीले श्रवण गर्दै थियौँ कि काशीका राजा काशी राजले आफ्नो छोराको विवाह गर्ने तयारी गर्नुभयो। उहाँले अब मैले कश्यप ऋषिलाई मान्दछु त मेरो छोराको विवाहमा उहाँले आएर आशीर्वाद दिनुभयो भने त मेरो घर पनि पवित्र हुनेछ। उहाँको चरण मेरो घरमा एकचोटि राख्न पाए त मेरो घर कति पवित्र हुन्थ्यो होला, मेरा पितृहरू पनि प्रसन्न बन्नुहुन्थ्यो होला। यही आशयले काशीराज जानुभएको थियो। कहाँ? कश्यप ऋषिको आश्रममा गएर भन्नुभयो, गुरुजी मेरो घरमा जाउँ न एकचोटि, मेरो घरमा जाउँ न, मेरो घर पवित्र पारिदिनुहोस् न भनेपछि गुरुजीले भन्नुभयो, राजन अहिले त म चतुर्मासको व्रत गरिराखेको छु, भक्तहरूलाई कथा पनि सुनाउनु पर्यो, आफूले पनि चतुर्मासमा भगवानका गुणानुवाद आदिलाई पढिरहेको छु, व्रत बसिरहेको छु, त्यसैले यहाँबाट म डगमगाउन मिल्दैन, बरु मेरो छोरो महोत्कटलाई लिएर तपाईँ जानुहोस्, लिएर जानुहोस् र तपाईले आफ्नो कार्यलाई पुरा गर्नुहोस् भनिसकेपछि काशीराजले महोत्कटलाई बालकलाई लिएर उहाँ काशीतर्फ आउँदै हुनुहुन्थ्यो। हामीले यो कथा प्रसङ्ग श्रवण गर्दै थियौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बाटोमा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा धूम्राक्ष नामक एउटा राक्षससँग भेट भयो। भेट हुने बित्तिकै अब उसले त बालकलाई चिनिहाल्यो। हेर्नुहोस्, जो व्यक्तिभित्र अलिकति केही न केही शक्ति भरिएको हुन्छ नि, ती शक्ति भरिएका व्यक्तिहरूलाई विभिन्न सङ्कटहरू आइरहन्छ, उत्पातहरू आइरहन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अलिकति व्यक्तिभित्र केही तन्त्र मन्त्र आदि छ भने हेर्नुहोस् है, काहीँ काहीँ बाटोमा हिँडिराख्दाखेरि चाहिँ विभिन्न मुर्कुटाहरूले बाटो छेक्ने अथवा विभिन्न छर्राहरू हान्ने गर्छ भनेर हामीले भनेका कुराहरू सुन्नुभएको होला हजुरहरूले, यानि कि पहिले पहिले बुढापाकाहरूले भनेका कुरा पनि सुन्नुभएको होला। धामीहरू कतै हिँडिराख्दाखेरि विभिन्न विघ्नहरू हुन्छ, किनभने उनीहरूभित्र मन्त्र रहेको हुन्छ, उनीहरूको शरीरमा कसैकोमा नाग रहेको हुन्छ, कसैकोमा देवी, कसैकोमा शिवजी, कसैकोमा कुल देवता। हेर्नुहोस्, हो उनीहरूलाई बाह्य आसुरी शक्तिहरूले छिटो आक्रमण गर्दछन्। त्यस्तै अब भगवान त साक्षात मन्त्रको नै मूर्ति हुनुहुन्छ, उहाँ त परमात्मा हुनुहुन्छ त उहाँलाई नचिन्ने को हुन्छ होला र? जस्तो सुकै असुर आसुरी शक्ति भएका व्यक्तिहरूले छिटो चिन्दथे, तर हामी जस्तो साधारण पुरुषहरूले भगवानलाई छिटो चिन्न कहाँ सक्छौँ र? धेरै गाह्रो पर्छ। तर यी आसुरी शक्ति भएका व्यक्तिहरूले छिटो चिन्दछन् र कष्ट दिन खोज्दछन्, सज्जन व्यक्तिहरूलाई कष्ट दिन खोज्दछन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यस्तै यो धूम्राक्षले अघि चिनिसक्यो, त्यतिकैमा त्यहाँ साधारण पुरुष थियो भने महोत्कट भगवानलाई यी बालकलाई चिन्दैन थिए। तर धूम्राक्षभित्र त आसुरी शक्ति थियो, उसले त तन्त्र मन्त्र विभिन्न जालहरू गर्थ्यो। हेर्नुहोस्, त्यसैले अघि चिनो कि यो भित्र शक्ति छ भनिसकेपछि अब यसको शक्ति म चेक गर्छु भनेर आक्रमण सुरु गरिहाल्यो। ल, आक्रमण गर्यो। अब श्री गणेश भगवानले पनि त्यो आक्रमणलाई स्वीकार गर्नुभयो। उहाँ त बालक हुनुहुन्छ, तर धूम्राक्षको पनि वध गरिदिनु भयो श्री गणेश भगवानले। काशीराज पनि छक्क परे। त्यस पछाडि धूम्राक्षका छोरा जगन र मनु श्री गणेशसँग लडाइँ गर्न आए, उनीहरूलाई पनि धुलो चटाइदिनु भयो महोत्कट भगवानले। मरणासन्न अवस्थामा पुगेका थिए। दूतहरू हतार हतार गए, सैनिकहरू हतार हतार गए र नरान्तकलाई यो सबै खबर सुनाए। नरान्तक धूम्राक्षको भतिज थियो, नरान्तकको काका धूम्राक्ष थिए, जो रौद्रकेतुका चाहिँ जो रौद्रकेतु थिए, हजुरहरूले अगाडि सुन्नुभएको थियो होला, हो रौद्रकेतुका भाइ थिए को धूम्राक्ष। हेर्नुहोस्, अब यो नरान्तकले थाहा पायो कि मेरो काकालाई मार्यो अरे भन्ने बित्तिकै अब नरान्तक अत्यन्त रिसायो र आफ्ना सैनिकहरूलाई, दूतहरूलाई राता राता आँखा बनाएर भन्यो, ए गएर त्यो बालक र काशीराजलाई पनि बन्दी बनाएर तुरुन्त लिएर आओ भनेर अब सैनिक र दूतहरूलाई पठायो। कसले? नरान्तक नाम गरेको दानवले, जो धुम्राक्षको राक्षसको जसको मृत्यु भइसकेको थियो उसको के थियो? भतिज थियो। हेर्नुहोस्, अब यस्तो भइसकेपछि अब गए दूतहरू, सैनिकहरू गए, गएर श्री गणेश भगवानलाई समात्ने चेष्टा गरे, तर श्री गणेश भगवानले, महोत्कट भगवानले हुङ्कार गरिदिनु भयो, ठुलो ठुलो श्वास फेरिदिनु भयो। त्यही श्वासले, त्यही हुङ्कारले कति राक्षसहरू त्यहाँनिर लडे, हुङ्कारलाई सुन्न नसकेर कति त्यहाँ गएका सैनिकहरू, दूतहरूको मुखबाट रगत वमन भयो, कानबाट रगत निक्लियो, कतिको शिर फुटेर त्यहीँ मरे, कति सास फेर्दाखेरि आकाशमा उड्न थाले, कति बचेकाहरू हतार हतार गए र दूतहरूले अब गएर नरान्तकलाई बिन्ती चढाउँछन्। विनायकं रथस्थं त माज्ञं प्राप्य गता वयं सर्वैरेव तदा पृष्टः कृतान्त सदृशस्तु सः। दूतहरूले हतार हतार गए र नरान्तकलाई बिन्ती गरे, हे राजा, हे महाराज, हामीहरू हजुरको आज्ञा पाएर रथमा रहेका श्री गणेशका सामु पनि पुग्यौँ, अलिअलि त बचे नि त, बचेका गएर चाहिँ नरान्तकलाई यो सुनाउँदैछन्। त्यस बेला हामी सबैले ती गणेशलाई त यमराजकै आकारमा देख्यौँ। तिनको गर्जन सुनेर धेरै हामीसँग गएका साथीहरू मरे, अरू कता कता पलायन भए, कता कता भागे, त्यो थाहा छैन, तर हामी बचेका चाहिँ हजुरका सामु निवेदन लिएर आयौँ। तिनीहरूसँग डराएर धेरै राक्षसहरूको दुर्गति भयो। हे राजा, हामी हजुरको कृपाले बाँचेर यहाँ आउन पायौँ, नत्र हाम्रो पनि अरूको जे गति हुन्थ्यो भएको थियो सोही गति हाम्रो पनि हुन्थ्यो। सिंहको स्वर सुनेर हात्ती जसरी भाग्दछ, हे राजन, हामी पनि त्यसरी नै भाग्यौँ, त्यसरी नै भाग्यौँ हामी पनि। सिंह वृन्दात गजाइव। त्यस बालकको तुलना त्रिलोकीको कुनै पुरुषसँग हुन सक्दैन। हे राजा, कुनै पनि वीर त्यो बालकसँग युद्ध गर्न समर्थ छैन। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, एथं निशम्य तद्वाक्यं जगदेश नरान्तकः किं वा वदथ बाली स्यात् क्व बालः क्व नरान्तक किं कर्तव्यं पतङ्गेन प्रलयानलसन्निधौ मेरुगिरिः पतेत् किं वा खनता मूषकेण च। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, दूतहरूका जब कुरा सुन्यो नरान्तकले, यो दानवले, उसले भन्यो, हे दूतहरू, तिमीहरू कस्तो मूर्खतापूर्ण कुरा गरिरहेका छौ जुन पत्याउनै सकिँदैन। कहाँको त्यो बच्चा, कहाँको नरान्तक? मैले त हजारौं वीरहरूलाई तल लगाइसकेको छु, मसँग त्यसको तुलना तिमीहरूले नगर र तुलना पनि हुन सक्दैन। क्व बालः क्व नरान्तक, कहाँको त्यो बालक, कहाँको नरान्तक, यो हुन सक्छ? सक्दैन। एउटा जाबो पतङ्ग प्रलयकालको आगोमा डढेर उभिन सक्छ र? सक्दैन। एउटा पुतली एउटा सानो आगोमा पनि त्यो भस्म हुन्छ, त्यो त्यहीँ मर्छ भने म त प्रलयकालको आगो समान हुँ र त्यो बच्चा भनेको एउटा पतङ्ग समान हो। उसले भन्न खोजेको यो हो। कसले? नरान्तकले। प्यारा भक्त सज्जन वृन्दहरू, यहाँ अझै उसले भन्दैछ के मुसाले खन्दा मेरु पर्वत खस्न सक्छ र? सक्दैन। मुसाले त केवल धुलो मात्र बनाउँछ, तर पर्वतलाई भस्म बनाउन सक्दैन। यति भनेर नरान्तकले दैत्यहरूलाई अब फेरि आज्ञा दियो। यिनीहरूले काम काटेन, तिमीहरू काशी नगरमा गएर काशीराजको दरबारमा लुटपाट मचाओ, अब जाओ जाओ काशीको काशीराजको दरबारमा, जसबाट त्यो काशीराज आकुल व्याकुल बनोस्, चिन्तित होस्। काशीराज आकुल भएपछि कश्यपको छोरा गणेश पनि व्याकुल हुनेछ। यदि त्यसो गर्न सक्दैनौ भने तिमीहरू सबैले मिलेर अनेक थरी प्रयत्नबाट काशीराज र गणेशलाई मारिद्याओ। कसरी हुन्छ? छल कपट गरेर हुन्छ कि पछाडिबाट आक्रमण गरेर हुन्छ कि साइडबाट आक्रमण गरेर हुन्छ कि कताबाट आक्रमण गर्दा हुन्छ, त्यो गणेशलाई, त्यो महोत्कटलाई, त्यो बालकलाई मारिद्याओ र काशी राजलाई पनि मार जाओ। यति भनेर नरान्तकले आफ्ना सैनिकहरूलाई उपहारको रूपमा अब बहुमूल्य रत्नहरू दियो। हेर्नुहोस् है, मार्नका लागि सुपारी दियो, अब धेरै रत्नहरू दियो। यदि त्यति काम गर्छौ भने तिमीहरूलाई यति मात्र होइन, अरू म के के दिन्छु दिन्छु, जाओ। यति भनेर उसले मूल्यवान वस्त्र अनेक विशिष्ट शाखाले अब शस्त्र प्रदान पनि गर्यो, शस्त्रहरू पनि दियो उसले। अब त्यस पछाडि दूतहरू पनि नरान्तकलाई प्रणाम गरेर काशीमा पुगे। सारा काशी नगरीलाई आफ्नो सेनाले ढाकेर तिनीहरू आपसमा विचार विमर्श गर्न थाले। ती मध्येमा जुन राक्षस सेनापतिको पदमा थियो, त्यहाँ गएका जति पनि राक्षसहरू थिए त्यस मध्येमा जो सेनापति थियो त्यसले आदेश दियो अरू जति पनि सेनाहरू थिए उनीहरूलाई। उसले भन्यो, जसले जहाँ भेटाए पनि काशीराज र गणेशलाई मारिहाल्नु है, यो मेरो पनि आदेश छ, म त तिमीहरूको लिडर भएर यहाँ आएको छु, नरान्तक महाराजले मलाई लिडर बनाउनु भएको छ। यदि तिमीहरूले त्यसो गर्दैनौ भने मबाट तिमीहरू दण्डित हुनेछौ, तिमीहरूको प्राण म लिनेछु, फेरि म लिन्छु तिमीहरूको प्राण। त्यसैले जाऊ, कहाँ छन् काशीराज खोज र गणेश कहाँ छन् गएर खोज। यसरी आदेश दियो। आदेश पाएका ती दैत्यहरूले दशै दिशा अब ढाके, दशै दिशातिर छापछाप्ती भए। कहाँ छ त काशीराज, कहाँ छ त गणेश, खोज्न थाले। अब त्यसै बेला के भयो त भन्दा रथमा सवार भएर काशीराजका साथमा श्री गणेशजी पनि काशीमा आइपुग्नुभयो। विनायकस्तेन राज्ञा रथस्थेन गतः पुरीं नानाध्वज पताकाभिः चित्रितां रङ्गमालया। काशीराज काशीमा पुग्न साथ अब त्यहाँ के भयो त? अनेक थरी ध्वजा, पताका, फूल, माला, वाद्यवादन र पूजाका सामग्री लिएर मन्त्रीगण र नगरवासीहरू राजा र विनायकको स्वागत गर्न आए। अब स्वागत भइरहेको छ, भव्य स्वागत भयो, त्यहाँ त उत्सव जस्तै भयो। अब सबैले षोडशोपचारले श्री गणेश भगवानको पूजा गरे। त्यो समयमा पूजा गरे। अब यसरी पूजा गरिरहेका छन् सबैले काशीराज र श्री गणेश भगवानको। अब पूजा गरिरहेका छन्, गल्लीभित्र पस्दै हुनुहुन्छ, नगरभित्र पस्दै हुनुहुन्छ, दरबारमा पुग्नु भएको छैन। अब रथमा हिँडिराख्नु भएको छ, त्यहाँ खुसियाली मचिरहेको छ, खुसियाली फैलिरहेको छ। अनेक व्यक्तिहरूले छतबाट दर्शन गरिरहेका छन् श्री गणेश भगवानको त्यो सुन्दर रूपलाई, बालकको सुन्दर रूपलाई। केही युवतीहरूले गहना र लुगा लगाइरहेका बेला श्री गणेश आउनुभएको थाहा पाउने बित्तिकै हतार हतार कतिले आधा लुगा लगाएका छन्, कतिले आधा लगाएका छैनन्। हेर्नुहोस्, कतिले श्रृङ्गार गरिरहेका रहेछन्, आँखामा लगाउनु पर्ने गाजल कता ओठतिर लगाएछन् र त्यो थाहा नपत्तो नि। हेर्नुहोस्, खुसियालीमा नि हतार हतारमा हतार हतारमा श्री गणेशको दर्शन गर्नका लागि बाहिर दगुर्दै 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 आउन थाले। कतिले भोजन पस्किरहेका रहेछन्, हातमा डाडु बोकेर, हेर्नुहोस्, हातमा पन्यु बोकेर उनीहरू दौडिन थाले। कतिले आफ्ना पतिलाई भात पस्किँदै थिए, तुरुन्त बाहिर निस्किहाले कति। हेर्नुहोस् है, यस्तो अवस्था भइरहेको छ। अब यही बेलामा के भएछ भने एउटी श्री गणेश भगवानकी अत्यन्त भक्ता रहेछिन्।
श्री गणेश भगवान आउनु भएको छ, मौद्गल भगवान आउनु भएको छ भनेर थाहा पाउने बित्तिकै हतार हतार बाहिर निस्कन खोजिन्, तर घर परिवारका सदस्यहरूले जान दिएनन्, कोठाभित्र थुनेर राखिदिए। ए जहिले तहिले गणेश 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 भनेर बस्ने, अब आज पनि भेट्नको लागि कुदिहाल्ने, कोठाभित्र थुनिदिएछन्। त्यो समयमा श्री गणेश भगवानको त्यही कोठाभित्रै बसेर ती देवीले ध्यान गरिन् र भक्तिपूर्वक आँखा चिम्लिन्, हे मेरा प्रभु, हे श्री गणेश, तपाईलाई मेरा परिवारले भेट्न दिएनन् भने जसले भगवानको भक्तिमा रोक लगाउँदछ भने त्यो परिवारसँग म बस्न चाहन्न। जसले भगवानको भक्तिमा रोक लगाउँदछ, म भगवानको भक्त हुँ, भगवानको म पूजा गर्न चाहन्छु, तर मलाई दिँदैन भने त्यो परिवार मलाई चाहिएन, बरु म त हुनै प्रभु परमात्माको अंश हुँ, त्यसैले म यो प्राणलाई तुरुन्त त्याग गरिदिन्छु भनिन्। तुरुन्त आफूले श्री गणेश भगवानको स्मरण गर्दै ती देवीले कोठाभित्र नै प्राण त्यागिदिन्। त्यो घटना अद्भुत भयो त्यो समयमा, हेर्नुहोस्, अद्भुत भयो। अब कतिले यहाँ यस्तो भइरहेको छ, हेर्नुहोस् है, कतिले घर घरबाट फुल र लाभा वर्षाइरहेका छन् श्री गणेश भगवानलाई। ब्राह्मणहरूले श्री गणेशलाई अब कस्तो रूपमा देखे त यहाँ, ब्राह्मण परमात्मानं पश्यन्ति स्म विनायकं क्षत्रियास्तं महावीरं पश्यन्ति स्मरणोत्सुक वैश्यास्तं ददृशु सर्वे रुद्रं संहारकारकं शूद्रास्तं हरिरूपेण नृपरूपेण चालुकन्। ब्राह्मणहरूले कस्तो रूपमा देखे त श्री गणेश भगवानलाई भन्दा साक्षात् परमात्माको रूपमा देखे, परमात्मा जानेर उनीहरूले दर्शन गरिरहेका छन्। अब क्षत्रियहरूले कस्तो रूपमा देखे त भन्दा श्री गणेश भगवानलाई महावीरका रूपमा देखे, महावीर मानेर क्षत्रियहरूले दर्शन गरिरहेका छन्। वैश्यहरूले कस्तो देखे, संहारका नायक रुद्र भगवानको स्वरूप देखे वैश्यहरूले र रुद्र भगवान नै हुन् यिनी भनेर सम्झेर दर्शन गरिरहेका छन्। र शूद्रहरूले कस्तो देखे त भन्दा श्री गणेशलाई राजा र नारायणको रूपमा उनीहरूले दर्शन गरे। हेर्नुहोस्, जस्तो जस्तो आफूमा गुण थियो, यसको भन्नुको मतलब ब्राह्मण क्षत्रिय वैश्य आदि भन्नुको मतलब आफूभित्र रहेको त्यो गुण अनुसारको हो यो। हेर्नुहोस्, यहाँ जाति विशेष भन्दा पनि गुण विशेषले आफूभित्र कस्तो छ नि, जस्तै हामीले मुलाको सब्जी खाइयो भने अथवा मुला खाइयो भने हामीले त्यसको चाहिँ डकार भन्दछौँ, यो अलिकति नराम्रो पनि हुन्छ। त्यो डकार्दाखेरि हामीले जे खाएको छ त्यसकै चाहिँ त्यसको गन्ध आउँछ। हेर्नुहोस्, त्यस्तै यहाँ भक्तहरूले नि, भगवानका भक्तहरूले आफूभित्र जस्तो स्वभाव थियो त्यस्तै रूपमा देखिरहेका छन्। हेर्नुहोस्, त्यस्तै रूपमा देखिरहेका छन् कसलाई? श्री गणेश भगवानलाई। त्यसै बेला श्री गणेशले काशी नगरीको माझमा अब जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा जाँदै गर्दा माझमा दुईवटा महादैत्यलाई देख्नुभयो। महादैत्यलाई देख्नुभयो। ततो विनायको पश्यत् पुरमध्ये महासुरौ विघण्टं दन्तुरं रन्तुं समाह्वयत सादरम्। त्यो दैत्यहरूको नाम के रहेछ त भन्दा विघण्ट थियो र अर्कोको दन्तुर थियो। अब नगरको बीच बीचतिर पुग्नु भएको थियो। यी अघि फैलिसकेका छन् नि त सबै दैत्यहरू वरिपरि काशीराज र गणेशलाई मार्नका लागि त्यहाँ उत्सव पनि चलिरहेको छ। अब त्यो समयमा श्री गणेश भगवानले दुईवटा दैत्यलाई देख्नुभयो, चिनिहाल्नुभयो, दुवैलाई युद्धका लागि आह्वान गर्नुभयो। ती दुवै दैत्य अब बालकलाई मार्नका लागि अगाडि बढे, मार्नका लागि अगाडि बढे। तुरुन्त भगवानले पनि दुराशय बुझ्नुभयो। अब भगवान श्री गणेशले मिल्नका लागि बोलाउनु भयो पहिले त, तर यी दैत्यहरू त यसरी मिल्ने हिसाबले, आलिङ्गन गर्ने हिसाबले निचोरेर मार्ने उनीहरूले सोच गरेका थिए। तर श्री गणेश भगवानले यो सबै बुझिसक्नु भएको थियो। ल आओ आओ भन्नुभयो, आलिङ्गन गर्नुभयो। त्यो समयमा आलिङ्गन गर्दा हात्तीले फुललाई किचेर जसरी थिलिपितिली बनाइदिन्छ त्यसरी नै भगवान श्री गणेशले ती दुई दैत्यहरूलाई आलिङ्गन गरेर मजाले कस्नु भएछ। उनीहरू पनि त्यहीँनिर चडाम चुडुम भए। हेर्नुहोस्, शरीर के भयो, कड्याक कुडुक भयो सबै। त्यहीँनिर उनीहरूलाई मारिदिनु भयो। मार्ने बित्तिकै उनीहरू आफ्नो स्वरूपमा आइहाले। हेर्नुहोस्, दैत्यहरू नि विभिन्न भेषहरू बदल्न सक्छन् कि मायावी हुन्छन् नि त विभिन्न। अब त्यहाँको नगरका नगरीहरू जस्तै भएर यिनीहरू आएका थिए, तर भगवानले मार्ने बित्तिकै उनीहरू आफ्नो स्वरूपमा आए। ती दैत्यका शरीरका अङ्ग प्रत्यङ्ग 10 योजनसम्म फैलिएका थिए। हेर्नुहोस्, उनीहरू आफ्नो स्वरूपमा आउँदा श्री गणेशको यो लीला देख्ने बित्तिकै अब काशी निवासीहरू सबै छक्क परे, आश्चर्यचकित भए। आकाशमा विमानमा रहेका श्री गणेशको लीला हेरिरहेका देवताहरूले अब श्री गणेश भगवानको जय जयकार गर्दै धन्य धन्य श्री गणेश, साधुवाद साधुवाद गर्दै अब पुष्पवृष्टि गराउन थाले भक्तवत्सल भगवानको। साधु साधु इति शब्दैः जय शब्दैः केचन मुनय शैव देवास तुष्टुभुस्तं विनायकम्। विनायक भगवानको जय हो जय हो भन्न थाले, सबैले स्तुति गर्न थाले, स्तुति गर्न थाले। अब स्तुति गर्दा गर्दै गर्दा गर्दै त्यो समयमा के भइरहेको छ त भन्दा अब फेरि त्यसै बेलामा अगाडि बढ्दै हुनुहुन्छ श्री गणेश भगवान, स्तुति गर्नेहरूले गरिरहेका छन्। अगाडि बढ्दै गर्दा अगाडि बढ्दै गर्दा त्यसै बेला श्री गणेशले दुई दानवहरूलाई फेरि देख्नुभयो। हेर्नुहोस्, धेरै फैलिएका छन् वरिपरि दानवहरू त श्री गणेश भगवानलाई मार्नका लागि। अब ती दुईवटा दानवहरूलाई देख्नुभयो। ती दुई दानवहरू अब जसको उद्धार हुनु छ तिनीहरूको नाम के थियो त भन्दा एउटाको पतङ्ग थियो, अर्कोको के थियो विधुल। पतङ्ग विधुलौ नाम्ना वात्यारूपौ महाबलौ। अब यो विधुल र पतङ्ग आदि बेरीको रूप लिएर डुल्ने ती दुवै अत्यन्त बलशाली थिए। आँधी हुरीको रूप लिएर उनीहरू डुलिरहेका थिए। तिनीहरू श्री गणेशका समीपमा आइपुगे। बालक श्री गणेशका सामु पर्वताकारका डरलाग्दा दानवहरूलाई आएको देखेर काशीका मानिसहरू व्याकुल भए। अब त्यो समयमा ती राक्षसको आगमनमा तिनका खुट्टाबाट उडेको धुलोले पुरा वातावरण अन्धकार भयो। त्यो समयमा तिनीहरूको वेगबाट महल र रुखहरू पनि भुइँमा ढल्न थाले, खस्न थाले। घरका पर्खालहरू पनि चडङ चडङ गर्दै पड्किन थालेछन् नि त्यो समयमा। हेर्नुहोस्, त्यसरी भुइँमा ड्याम ड्याम टेक्दै आउन थालेछन् धुलो उडाउँदै। अब श्री गणेश भगवानले अब ती अत्यन्त दैत्य बलवान ती राक्षसहरूसँग युद्ध गर्नुभयो र युद्ध गर्दा गर्दै दुवैजनाको टुप्पीमा समात्नुभयो र मुर्कीले प्रहार गर्नुभयो। ती दुवै दैत्यहरू चक्कर खाएर अब भूमिमा तत्काल लडे, धयाम तरिकाले लडे। तिनले अब प्राण त्यागे। हेर्नुहोस्, यी बालकले यस्तो अद्भुत अद्भुत यहाँनिर आफ्नो शक्तिहरू प्रकट गरिरहेका छन् भनेर त्यहाँका जति पनि नगरवासीहरू थिए तिनीहरू छक्क परिरहेका छन्। होइन, हेर्दा यी साना बालक छन् तर यिनमा यत्रो शक्ति कहाँबाट आइरहेको छ, सबै छक्क परिरहेका छन्। यता काशीराज पनि श्री गणेशको यो आश्चर्य सामर्थ्य देखेर अत्यन्त खुसी भइरहेका छन्। अब त्यस पछाडि बिस्तार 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 राजभवनका लागि अब अगाडि बढिराख्नु भएको छ श्री गणेश भगवान र जो काशीराज हुनुहुन्थ्यो उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यसै बेला फेरि एउटा दैत्य चट्टानको रूप लिएर श्री गणेशका सामु आयो। त्यसलाई उहाँले बञ्चराले काटिदिनु भयो र त्यसको शरीरका सयौं टुक्रा भए, त्यसलाई पनि उहाँले उद्धार गरिदिनु भयो। अब के भयो त त्यस पछाडि भन्दा फेरि अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि बढ्दै गर्दा अगाडि बढ्दै गर्दा पिङ्गल नामक राक्षस आइपुग्यो। फेरि त्यसको पनि उद्धार गरिदिनु भयो। मुर्कीले प्रहार गरिदिनु भएको थियो, रगत वमन गरेर त्यो त्यहीँनिर भूमिमा पछारियो, त्यसको पनि अन्त्य भयो। अब काशीराजले रथबाट अब ओर्लिनुभयो र बालकलाई पनि ओह्राल्नुभयो र समातेर दरबारभित्र अब त्यस पछाडि प्रवेश गराउनुभयो। दरबारभित्र प्रवेश गराएर श्री गणेश भगवानलाई उच्च आसनमा बसाएर षोडशोपचारद्वारा विधिपूर्वक पूजा गर्नुभयो। बहुमूल्य वस्त्र, गहना र दिव्य सुगन्ध आदि टक्र्याउनुभयो। हेर्नुहोस्, यसरी श्री गणेश भगवानले विभिन्न दुष्टहरूको संहार गर्दै गर्दै राजभवनमा प्रवेश गरेर अब त्यहाँनिर सम्मानित भइसकेपछि अब रात पर्यो। रात परिसकेपछि भोजन आदि त्यहाँ खानपिनका कार्यक्रमहरू भए। त्यस पछाडि अब शयन कक्षामा श्री गणेश भगवानलाई लगेर सुताउनुभयो राजा काशीराजले र आफू पनि शयन गर्नुभयो। र शयन गर्ने समयमा चारजना पहरेदार आदिलाई श्री गणेश भगवानको रक्षाका लागि काशीराजले राखिदिएका थिए। ब्रह्माजीले अगाडि गएर फेरि भन्नुहुन्छ, ततः प्रभात उत्थाय शौचं कृत्वा यथाविधि चकार मज्जनं शोथ सन्ध्यां चक्रे यथाविधि। बालक जो श्री गणेश अब बिहानै उठ्नुभयो, सबेरै जाग्नुभयो र विधिपूर्वक शौच सम्पन्न गरेर स्नान गरेर यथाविधि उहाँले सन्ध्या पनि गर्नुभयो। ब्राह्मणका छोरा हुनुहुन्छ, हेर्नुहोस्, आफूले गर्नुपर्ने ब्रह्मकर्म त सबै गर्नुपर्यो, उहाँले गर्नुभयो। त्यस पछाडि मृग चर्म बिछ्याएर समिधा हातमा लिई हवन पनि गर्नुभयो। हवन सम्पन्न भएपछि हातमा दण्ड धारण गरी उहाँले बालकहरूका साथमा क्रीडा आरम्भ गर्नुभयो। अब बालकहरूसँग खेल्न जानुभयो। कश्यप नन्दन श्री गणेशको कीर्ति सुनेर अब काशी निवासी वेद र शास्त्र जान्ने एकजना धर्मदत्त नामबाट विख्यात एकजना ब्राह्मण हुनुहुँदो रहेछ। उहाँले दर्शन गर्नका लागि काशीराजको दरबारमा आउनुभयो र काशीराजद्वारा सम्मानित धर्मदत्तले अब काशीराजलाई सोध्नुभयो, तपाईको घरमा आएका पाहुना कश्यप ऋषिका छोरा कहाँ हुनुहुन्छ? कश्यप ऋषि त मेरा मित्र हुनुहुन्थ्यो, म उहाँको छोराको दर्शन गर्न चाहन्छु भनिसकेपछि काशीराजले भन्नुभयो, बालकहरूसँग खेलिरहेका छन् बालक भनेर यसरी भनिसकेपछि खोइ लिएर आउनुहोस् न भनेर भनिसकेपछि अरू सैनिकहरूलाई पठाउनु भयो र अब बालकलाई लिएर ती सैनिकहरूले आए र आइसकेपछि अब ती धर्मदत्तसँग परिचय भयो। धर्मदत्तले भने, हे बालक, हे बाबु, तिमीलाई म राम्ररी जान्दछु, तिम्रा पिता त मेरा मित्र हुन्, त्यसैले हे बाबु तिमी मेरो घरमा जाऊ, मेरो कुरामा शङ्का मान्नु पर्दैन, तिमीले आफ्नो पाउको धुलोद्वारा मेरो घर पवित्र बनाइदेऊ। हेर्नुहोस्, साधु सन्त महन्त ब्राह्मण आदिको चरणको धुलोले हाम्रो घर पवित्र हुन्छ अरे। यहाँबाट हामीले यो शिक्षा पायौँ। यहाँनिर भन्दै हुनुहुन्छ, आफ्नो पाउको धुलोद्वारा मेरो घर पवित्र बनाइदिनु होस्, हे बाबु ल जाउँ न त मेरो घरमा भनेर यसरी बारम्बार बिन्ती गरेपछि श्री गणेश भगवान पनि हुन्छन् त, लु जाउँ भनेर अब प्रस्थान गर्नुभयो। अब यसरी अगाडि बढ्दै हुनुहुन्थ्यो, अगाडि बढ्दै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दाखेरि त्यहाँनिर धुलो उडिरहेको रहेछ नि, त्यहाँ बालबालिकाहरू क्रीडा गरिरहेका रहेछन्, खेलिरहेका रहेछन्। त्यो समयमा त्यहाँ धेरै धुलो उडिरहेको रहेछ। बाटामा जाँदा नरान्तकले अब पठाएका काम र क्रोध नामक दुई अधम राक्षसहरू परस्परमा उनीहरू त्यहाँ लडाइँ गरे जस्तो गर्दै अब बालकलाई त्यहाँ लोभ्याउनका लागि नि, ऊ पनि आउँछ यसो खेल्न भन्नका लागि उनीहरू चाहिँ लडाइँ गरे जस्तो गर्दै त्यहाँनिर खेलिरहेका रहेछन्। यो आशय भगवान श्री गणेशजीले बुझ्नुभयो। आपसमा लड्दै गरेको यिनीहरू किन हुन् त भन्ने कुरालाई बुझ्नुभयो। अब उहाँ जाँदै हुनुहुन्थ्यो, छेउमा नगइसकेपछि अब यी पापी मन भएका ती दानवहरूले तुरुन्त गधाको रूप धारण गरे र गधाको रूप धारण गरेर वेगसँग दौडिएर ती राक्षसहरू आए भगवान श्री गणेशलाई खुट्टाले पड्काउनका लागि नि। अब जाने नजिकमा र पछाडिबाट धड्यामसँगले दिने, उसको मृत्यु हुन्छ भन्ने आशयले उनीहरू आए। तर श्री गणेश भगवानले उनीहरूको आशय बुझ्नुभयो, दगुडेर आउँदै थिए, अलिकति छक्किनु भयो श्री गणेश भगवान तुरुन्त उनीहरूको पछाडिको खुट्टा च्याप्प च्याप्प समात्नुभयो, फन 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 घुमाउनु भयो, भुइँमा पछार्नु भयो धडामसँग। त्यतिखेरै उनीहरूको प्राण पखेरु सबै उडो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, धर्मदत्त पनि यो पराक्रम देखेर, बालकको पराक्रम देखेर अत्यन्त चकित बने। ओहो, होइन के हो यस्तो, यो बालकमा के को शक्ति छ यस्तो?
छक्क परे, तैपनि ल बाबु हिँड हिँड, यहाँ त धेरै बस्नु हुँदैन, हिँडिहाल भने धर्मदत्तले र बालकलाई लिएर फेरि अगाडि बढ्दैछन्। अगाडि बढ्दै गर्दा एउटा बलशाली मत्त हात्ती भगवान श्री गणेशले देख्नुभयो। त्यो हात्ती यताउति घुम्दै घुम्दै सुँड फैलाएर मानिसहरूलाई प्रहार गर्दो रहेछ। मानिसहरूलाई नि यताउता भगाउँदै थियो, मानिसहरूलाई कतिलाई सुँडले पड्काउँदै थियो त्यो हात्तीले। यति गर्दै गर्दै राजाको हात्तीलाई मार्नका लागि त्यो हात्ती अगाडि बढिरहेको थियो। धेरै पलवानहरूले पनि त्यो हात्तीलाई नियन्त्रण गर्न सकिरहेका थिएनन्। यो दृश्य देखेर अब धर्मदत्तले बालकलाई भन्नुभयो, लु बाबु लु छिटो छिटो गरेर तिमी उयो घरको कुनामा लुका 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 भन्दै हुनुहुन्थ्यो। तर बालक मान्नु भएन। हेर्नुहोस्, बालक मानेनन्। भगवान श्री गणेश तुरुन्त जानुभयो र त्यो हात बुरुक्क उफ्रिनु भयो, हात्तीको माथि पिठ्यौमा सवार हुनुभयो र गण्डस्थलमा मर्ने गरी मुड्कीले हान्नुभएको थियो। त्यो समयमा उसको गण्डस्थल भेदन भयो र हात्तीको अब प्राण पखेरो त्यहीँनिर उड्यो। हेर्नुहोस्, यसरी श्री गणेश भगवानले यी लीलाहरू गर्दै हुनुहुन्छ। त्यस पछाडि तुरुन्त धर्मदत्तले बालकलाई लु बाबु हिँड हिँड भनेर आफूले हातमा डोर्याउनु भयो, काखमा राखेर तुरुन्त त्यहाँबाट फेरि उत्पात हुन सक्छ भनेर लिएर जानुभयो र आफ्नो घरमा पुर्याउनु भयो। घरमा धर्मदत्तले अब बालक उनै महोत्कटको श्री गणेश भगवानको पूजा गरे। हेर्नुहोस्, बालकको पूजा गरे र पूजा गरिसकेपछि अब दुईवटी कन्या रहेछन् धर्मदत्तका, सिद्धि र बुद्धि नाम गरेका। यी दुई कन्याहरूलाई अब श्री गणेशजीको हातमा जिम्मा लगाइदिए। कसले? धर्मदत्तले। यी सिद्धि र बुद्धि नामक यी मेरा कन्याहरू अब तपाईँले सम्हाल्नु पर्दछ हे बाबु भनेर जिम्मा लगाइदिए। विवाह भयो। अब हेर्नुहोस् है, एकातर्फ गौरी र अर्कोतर्फ गङ्गालाई धारण गरेर त्रिलोचन भगवान शङ्कर जसरी शोभायमान हुनुहुन्छ त्यसै गरी सिद्धि बुद्धिसहित श्री गणेश पनि सुहाउनु भएको थियो त्यो समयमा। अब यसै बीचमा के भयो त फेरि भन्दा, अब यसै बीचमा त्यस ठाउँमा एउटा जृम्भा नाम गरेकी एकजना नारी आइपुगिन्। बाहिरबाट त ती नारी पीताम्बर धारण गरेकी थिइन्, एकदम सोझी जस्ती थिइन्, बहुमूल्य अलङ्कारहरू पनि धारण गरेकी थिइन्, तर भित्रबाट भने दुष्ट हृदयकी राक्षसी थिए। त्यो धुम्राक्ष राक्षसकी पत्नी थिए त्यो। हेर्नुहोस्, धुम्राक्षलाई त अगाडि नै काशीराजसँग आउँदै गर्दाखेरि बाटामा मार्नु भएको थियो श्री महोत्कट भगवानले, गणेश भगवानले। हो, उसकै पत्नीले अब प्रतिशोधको हिसाबले अब यिनलाई म मार्छु भन्ने हिसाबले रूप बदलेर आएकी थिए। हेर्नुहोस् है, अब यो राक्षसीले धुम्राक्ष राक्षस जो धुम्राक्ष थियो त्यसकी पत्नीका रूपमा चिनिएकी थिए यो जृम्भा। अब यसले मधुर वाणीद्वारा भनी छेउमा आएर, ए बाबु, तिम्रा निमित्त तकिया लिएर आएको छु, मैले तकिया लिएर आएको छु। हेर्नुहोस्, कहाँ आएकी छ यो? धर्मदत्त नाम गरेका ब्राह्मणको घरमा आएकी छ। श्री गणेश भगवान यसो शयन गर्दै हुनुहुँदो रहेछ नि, तिम्रा निमित्तमा तकिया लिएर आएको छु, यो तकिया शिरमा राखेर शयन गर, तिमीलाई कुनै पनि अनिष्ट हुँदैन, अरिष्ट हुँदैन, सबै अरिष्टहरू नाश भएर जानेछ भनेपछि अब श्री महोत्कट भगवानले पनि, गणेश भगवानले पनि ठिकै छ, अब इच्छा हो पुरा गरिदिनु पर्यो भन्नुभयो। शिरमा राखेर अब तकिया राखेर सुत्नुभयो। अब यी नारीले फेरि भनिन्, हे श्री गणेश, हे बाबु, तपाईँ थाक्नु भएको रहेछ, अनेक थरी दानवहरूसँग तपाईँ पटक पटक युद्ध गर्नुभएको थियो, तपाईँ थाकिराख्नु भएको छ, त्यसैले यो सुगन्धित तेल पनि ल्याएको छु, यो तेल लगाएर तपाईँलाई म मालिस गरिदिन्छु भनेर यी नारीले भन्न थालिछिन् नि। अब हेर्नुहोस् है, यो उबटनको धुलो पनि छ, यो छर्किदिएर म मालिस गरिदिन्छु भन्नुभयो। भगवान् श्री गणेशले पनि ठिकै छ, चित्त बुझाइदिनु पर्यो। हेर्नुहोस्, कोही व्यक्तिहरूको यस्तो इच्छा हुन्छ त, ल ठिकै छ, चित्त बुझाइदिनु पर्यो भन्नुभयो, छोडिदिनु भयो, ल गर मालिस। हेर्नुहोस्, अब जृम्भाले आधारपूर्वक वचन अब सुनिन्, हुन्छ गरिदिनुहोस् भनेर भनिसकेपछि यो वचन सुनेर अब दुष्ट ती नारीले हातमा विष दलिन्। हेर्नुहोस् है, त्यो विष थियो, त्यो विष दलेर श्री गणेशका पाउमा मालिस गर्न थालिन्। अब हेर्नुहोस् है, मालिस गर्न थालिन्। त्यति बेला मानिसहरूले कस्तो रूपमा देखे त भन्दा जृम्भालाई कस्तो रूपमा देखे भने कुनै पनि पतिव्रता नारीले आफ्ना पतिको पाउ दबाइरहेकी छिन् अथवा सेवा गरिरहेकी छिन्, त्यस्तो अरूले देखे अरे। त्यस्तो हिसाबले यो जृम्भा आएकी थिए। श्री गणेश भगवानले लौ त भनेर इच्छा पुरा गर्न छोडिदिनु भएको थियो। अब श्री गणेशको शरीरमा विषको प्रवेश हुन थाल्यो। मालिस गर्दा गर्दै गर्दा गर्दै पोल्न थाल्यो। उहाँ छटपटाउनु भयो। एकछिन विचार गरेर उहाँले एकदम दुर्भावनाले आएकी राक्षसी हो भन्ने थाहा पाइसकेपछि तुरुन्तै हातमा नरिवलको फल लिएर, त्यहाँ छेउमा एउटा नरिवलको फल रहेछ, त्यो हातमा लिनुभयो। त्यसलाई लिएर त्यसको टाउकोमा धड्यामसँग प्रहार गरिदिनु भएको थियो। तुरुन्त त्यो राक्षसीले आफ्नो स्वरूपमा आइहाली। हेर्नुहोस् है, उसको शरीरबाट रगत बग्न थाल्यो, टाउकोबाट, आँखा, मुखबाट रगत बग्न थाल्यो। त्यो जुन सुन्दर रूप धारण गरेर देवी जस्तै भएर आएकी थिए, तुरुन्त त्यो राक्षसीको रूपमा परिणत भइहाली। 10 योजनसम्म त्यसको शरीर फैलियो। अरे त्यो अब धड्यामसँग लड्दाखेरि लडी भुइँमा त्यत्रो शरीर धारण गरेकी थियो, तर साधारण स्त्री जस्तो भनेर आएकी थिए त्यहाँ आउँदाखेरि। हेर्नुहोस् है, त्यसको प्राण पखेरु उड्यो। अब ऊ मृत्युमा प्राप्त भई यो आश्चर्य देखेर, यो आश्चर्यचकित घटना देखेर त्यहाँका नरनारीहरू सबै चकित भए। सबै उनीहरू चाहिँ छक्क परे, अरे बालकमा यस्तो शक्ति कहाँबाट आयो? हेर्नुहोस्, सबै छक्क परे। अब त्यो समयमा धर्मदत्तका नगरमा जति पनि नरनारीहरू थिए, नगरवासीहरू थिए, तिनीहरू पनि यस्तो किसिमको लीला त्यहाँ पनि अब श्री गणेश भगवानले गर्नुभयो। अब केही समय पछाडि त्यसै बेलामा जो काशीराज हुनुहुन्थ्यो, काशीराजले पनि रथ लिएर आइपुग्नुभयो। अब छोराको विवाह गर्नु छ। अब विवाहका लागि आशीर्वाद दिनका लागि गुरुजीको छोरा लिएर आएको, धर्मदत्तका घरमा गएका छन् भनिसकेपछि अब लिएर आउनु पर्यो भन्ने हिसाबले आउनुभयो काशीराज। र अब महोत्कट भगवानलाई लिएर फेरि काशीतर्फ उहाँ फर्कनुभयो। सिंहमा सवार हुनुभएको थियो त्यो समयमा महोत्कट भगवान। हेर्नुहोस् ल, अब यहाँनिर अगाडि ब्रह्माजीले भन्नुहुन्छ, उहाँका हातमा शस्त्र अस्त्र थिए। त्यो समयमा देवताहरूले घेरिएका इन्द्र महाराज झैँ श्री गणेश चारैतिरबाट नरनारीहरूद्वारा घेरिनु भएको थियो। सिद्धि र बुद्धिका साथमा भगवान श्री गणेश गङ्गा र पार्वतीका साथमा शिवजी झैँ सुहाउनु भएको थियो। स्तुति पाठ गर्ने अनेक मानिसहरूले उहाँको स्तुति गरिरहेका थिए। यसरी भगवान श्री गणेश राजदरबारमा अब प्रवेश गर्नुभयो। यहाँनिर भन्नुहुन्छ, एवं बालचरित्रं या शृणुया जगदै शिशु सितुः सर्वान् कामनवाप्नोति नारीभिर्बाध्यते क्वचित्। जसले श्री गणेशको बालक चरित्रको श्रवण गर्दछ, बाल्य अवस्थामा रहेका यी चरित्रहरूको श्रवण गर्दछ भने त्यसका सबै कामनाहरू परिपूर्ण हुन सक्दछन्। त्यसले कहिले पनि शत्रुको वशमा पर्नु पर्दैन। शत्रुहरू उसको वशमा पर्न थाल्दछन्, तर श्रद्धा भाव भक्ति विश्वासका साथमा चाहिँ श्रवण गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, अपरस्मिन् दिने राजा लोकै सह सभां ययौ विनायकेन सहितो मित्रामात्य समन्वितः। अर्को दिन अब के भयो त भन्दा काशीराज अर्को दिन आफ्ना मानिसहरूका साथ श्री गणेशलाई लिएर राजसभामा जानुभयो र काशीराजका साथमा उनका मित्र र मन्त्रीहरू पनि थिए। काशीराजले सबैका सामु आफ्ना अत्यन्त सज्जन प्रधान अमात्यलाई अगाडि राखेर अब भने, उनले भने, यी बालक श्री गणेश अत्यन्त गुणी छन् र यिनले गरेका घटना पनि विचित्र छन्। कुनै दिन छोराको विवाहका लागि कश्यप ऋषिलाई बोलाउन उहाँको आश्रममा म गएको थिएँ। उहाँले यी मेरा छोरालाई लिएर जानुहोस् भनेर आज्ञा दिनुभयो। छोरालाई लिएर आउँदै गर्दा बाटामा अद्भुत राक्षसहरूसँग भेट भयो। अरिष्टका समूहहरू आइलागे, तर पनि त्यस्ता अरिष्टहरू मैले जिन्दगीमा देखेको र सुनेको पनि थिइनँ। तर यिनै बालकले ती अरिष्टहरूलाई हटाइदिए। सबभन्दा पहिले बालक श्री गणेशले बाटामा आउँदै गर्दा राक्षसहरूका जो स्वामी थिए धूम्राक्ष, उसलाई पनि मारिदिए। त्यस पछाडि हजारौं सेनासहित जगन र मनुलाई पनि मारिदिए। दानव र दन्तुर, जो दानव दन्तुर थियो, दन्तुरले पनि श्री गणेशलाई उठाएर आकाशमा पुर्याएको थियो, त्यसलाई पनि उद्धार गरिदिए। विदुल र विघण्टलाई पनि उद्धार गरिदिए। पतङ्ग नाम गरेको राक्षसलाई पनि उद्धार गरे। कूट नामक राक्षसलाई पनि उद्धार गरे। क्रोध नामक राक्षसलाई पनि उद्धार गरे। हात्तीको रूप धारण गर्ने कुण्ड नामक राक्षसलाई पनि उद्धार गरे।
अब हामीहरूले ब्राह्मणका साथमा बसेर छोराको विवाहको तिथि मिति तय गर्नुपर्दछ। हे अमात्य, हे मन्त्री, ज्योतिष शास्त्रका विद्वानहरूलाई बोलाएर देवताको प्रतिष्ठा र हरिद्रा मण्डपको निर्माण र विवाह यज्ञमा चाहिने माङ्गलिक वस्तुहरूको अब व्यवस्थाका लागि मुहूर्त निश्चय गर्नुपर्दछ। हे अमात्य, हे मन्त्री भनेर यसरी मन्त्रीका सामु, अमात्यका सामु राजाले भन्नुभयो। अब राजाका यी कुरा सुनेर एवं वाकर्ण्य तद्वाक्य एवं आकर्ण्य तद्वाक्य ममात्याबुचतुर्नृपम् अयं बालः पुरे यावत् वर्तते नृपसत्तम। अब यी अमात्यले भने राजाको कुरा सुनेर, हे राजन, जबसम्म यी बालक काशीमा रहन्छन् तबसम्म तपाईका छोराको विवाह गर्नु हुँदैन। किन? किनकि बालक यहाँ रहेसम्म दिनदिनै ठुला ठुला उत्पातहरू यहाँ घटनाहरू भइरहन्छ, भरे विवाहमा पनि विघ्न भयो भने के गर्नुहुन्छ? एउटा पक्ष अथवा एउटा महिना बितेपछि मात्र हामीले विवाहको तिथि मिति तय गर्नुपर्दछ। राजाले ती मन्त्रीका कुरा सुनेपछि तिनै मन्त्रीका कुरालाई अब स्वीकृति दिए र अब स्वीकृति दिइसकेपछि अब त्यहाँ जति पनि भेला भएका थिए ती सबै आफ्ना घरतर्फ लागे। काशीराज र श्री गणेश पनि अब खानपिन गरेर आनन्दपूर्वक शय्यामा गएर विश्राम गर्न लाग्नुभयो। त्यही बेला छोपेर ज्वालामुख र व्याघ्रमुख र दारुण नामक तीन राक्षस श्री गणेशले पहिले मार्नुभएका राक्षस र दैत्यहरूको मृत्युको प्रतिशोध लिन भनेर काशीमा आइपुगे। तीमध्ये ज्वालाले काशीमा आगो लगाउने निदो गर्यो। दारुणले वायुको रूप लिएर आगो फैल्याउन सघाउने अठोट गर्यो भने व्याघ्रले आगो लागेपछि आफ्ना घरबाट भागिरहेका जति पनि नरनारीहरू हुनेछन् उनीहरूलाई खाएर समाप्त गर्ने निश्चय गर्यो। यसरी ती दानवहरूले सल्लाह गरे र ठूलो गर्जन गरे। त्यो समयमा हेर्नुहोस् है, अब यिनीहरूले जस्तो जस्तो अठोट गरेका थिए नि त्यस्तै त्यस्तै कार्य यिनीहरूले गर्न थाले। अब आगो लाग्यो काशीमा, हेर्नुहोस् है, आगो लाग्न थालो। सेवकहरूले यो के भयो के भयो, सबै हाहाकार मच्यो त्यहाँनिर, नरनारीहरू सबै बाहिर निस्कन थाले। कतिलाई अब त्यहाँनिर जो व्याघ्र थियो, व्याघ्रले मुख बाउँदै सबैलाई मुखभित्र हुलिराख्न थाल्यो, अब खान थाल्यो व्याघ्रले। हेर्नुहोस् है, ज्वालाले आगो लगाउन थाल्यो, दारुणले वायुको वेग निर्माण गरेर अझै त्यो आगो बल्नका लागि सघाउन थाल्यो। अब काशीराजका सेवकहरूले गाग्रा माटाका भाँडाहरूमा जम्मा गरेर पानी ल्याएर आगो निभाउने कोसिस त गरे, तर कसैको यो कोसिस पनि सफल भएन। अब त्यो समयमा के भयो त हेर्नुहोस् है, अब रात बितिसक्यो, आगो निप्दैन, बिहान भयो, सूर्य उदायो। त्यसबेला श्री गणेशले सम्पूर्ण नगरवासीलाई व्याघ्र मुखले निलेको अवस्थामा देख्नुभयो। सबै हाहाकार गरिरहेका छन्। श्री गणेश भगवानलाई चिन्ता भयो, मानिसलाई खाएर अघाएको त्यो व्याघ्र मुख र त्यसको जो व्याघ्रमुख थियो त्यसको नजिकमा जानुभयो श्री गणेश भगवान र भयङ्कर अग्नि ज्वाला समेत देखेर श्री गणेश व्याघ्र मुख जो दानवको थियो त्यो मुखभित्र उहाँ पस्नुभयो मुखभित्र। जब श्री गणेश भगवान मुखभित्र पस्नुभयो, जति पनि नगरवासीहरूलाई उसले निलिरहेको थियो, श्री गणेश भगवान पस्ने बित्तिकै तुरुन्त मुख उसले बन्द गर्यो। हामीलाई चाहिएको भनेको त यही थियो, जो चाहिएको थियो त्यही मेरो मुखभित्र पस्यो भनिसकेपछि अब भइगयो नि भनेर तुरुन्त मुख बन्द गर्यो। सबैको संहार गर्ने आशयले खुला राखेको व्याघ्र मुखको गुफा समान मुखभित्र अब पस्नुभएका भगवान श्री गणेशले तत्काल नै त्यसको शरीरलाई फुटाउने हिसाबले आफ्नो शरीर बढाउन थाल्नुभयो, बढाउन थाल्नुभयो, बढाउन थाल्नुभयो, बढाउँदा बढाउँदै बढाउँदा बढाउँदै त्यो जो व्याघ्रमुख थियो राक्षस त्यसको भुँडी धडामसँग पड्कियो। पड्किने बित्तिकै त्यहाँ त्यसका भित्रका जति पनि ती लादी व्याधिहरू थिए ती सबै छरिए। हेर्नुहोस् है, सबै टुक्रा टुक्रा भयो मासुहरू। अब श्री गणेशले आकाशतर्फ त्यसका त्यो पड्किएका त्यो सबै जति पनि थियो छ्यालब्याल भएको त्यो चिजहरू त्यसलाई फ्यालिदिनु भयो। हावामा उडिरहेका थिए अरे त्यो समयमा। हेर्नुहोस्, अब त्यसका ती ध्वस्त भएका अङ्ग प्रत्यङ्गहरू भुइँमा खस्दा धड्याम धड्याम आवाज आउन थाल्यो। हेर्नुहोस्, कतिका घरमा त्यो उसका अङ्ग प्रत्यङ्गहरू खस्यो, घरहरू नै चकनाचुर भए। त्यत्रो शरीर धारण गरेको थियो यो व्याघ्र मुखले। हेर्नुहोस् है, त्यसको त्यो शरीर त्यत्रो थियो।
अब यो अवस्था देखिसकेपछि जति पनि नगरवासीहरू थिए सबै नगरवासीहरूले श्री गणेश भगवानको जय जयकार गर्न थाले। श्री गणेश भगवानको जय हो, श्री गणेश भगवानको जय हो, सबैले यही भन्न थाले। अब जति पनि यो व्याघ्रले जो राक्षस थियो त्यसले मुखभित्र हुलेको थियो नरनारीहरूलाई, ती नरनारीहरू त व्याघ्र मुखको पेटमा रहँदा बेहोस भएका थिए, निदाए जस्तै भएका थिए। अब बाहिर निकाल्नुभयो श्री गणेश भगवानले र बेहोस भइरहेकाहरूलाई जगाइदिनु भयो। हेर्नुहोस्, ज्वालामुखले प्रकट गरेको आगोलाई पनि श्री गणेश भगवानलाई पिदिनु भयो, श्री गणेश भगवानले पिदिनु भयो। विदारणम महाकायम ज्वालासुरयुतम तदा। त्यस पछाडि श्री गणेशले आफ्ना खुट्टाले प्रहार गरी ज्वालामुख दैत्यलाई पनि धुलो पिठो बनाउनु भयो। हेर्नुहोस्, तिनैजनाको उहाँले अन्त्य गरिदिनु भयो। त्यस पछाडि अब काशीराज र नरनारीहरूले श्री गणेश भगवानको स्तुति गर्दै भने, नमो नन्त शक्ते गुणानामधीश, नमो रिष्टहन्त्रे नमः सृष्टिकर्त्रे, नमो विश्वपात्रे नमो विश्वहन्त्रे, नमो ज्ञानदात्रे नमो ज्ञानहन्त्रे। हे अनन्त शक्ति सम्पन्न भगवान, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे गुणहरूका स्वामी गणेश, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे अरिष्ट नायक श्री गणेश, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे सृष्टिकर्ता श्री गणेश, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे विश्वका एकमात्र आधार श्री गणेश, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। यसरी बारम्बार स्तुति गरे, वन्दना गरे सबैले। अब हेर्नुहोस् है, अब सबै नगरवासीहरूले खुसियाली मनाएर आफ्नो घरतर्फ लागे। बाजा गाजा त्यहाँनिर जति पनि थिए ती बज्न थालेका बाजा गाजा आदिलाई बन्दीजन आदिले जतिले पनि बजाएका थिए, श्री गणेशको स्तुति गरेका थिए, उनीहरूले पनि स्तुति गरे र स्तुति गरिसकेर उनीहरू आफ्नो बाटो लागे। दरबारमा पुगेर काशीराजले ब्राह्मणहरूलाई अब त्यस पछाडि अनेक थरी दान दिए। स्वस्ति वाचन गर्ने ब्राह्मणहरूद्वारा अब त्यहाँनिर स्वस्ति वाचन गराइयो र स्वस्ति वाचन गर्ने ब्राह्मणहरूलाई पनि दान दक्षिणा दिएर श्री गणेश भगवानको पनि सम्मान गरे। कसले? काशीराजले। हेर्नुहोस्, अमात्यहरूलाई विजयको खुसियालीमा वस्त्र प्रदान गरे। अब काशी दग्ध हुन आँटेको थियो, तर भगवान श्री गणेशले के गर्नुभयो? रक्षा गर्नुभयो। श्री गणेश र काशीराज पनि शयन कक्षमा जानुभयो र काशी नगरीलाई गणपति भगवानले सुरक्षा प्रदान गरेको यो कुरा सम्झिँदै काशीराज पनि अब छक्क परिरहेको छ। यहाँनिर श्री गणेश भगवानले गर्नुभएको यो गुणानुवाद आदिलाई जसले पनि श्रवण गर्दछ, हे वेदव्यास, त्यसका सारा अमंगलहरू नाश हुन्छ भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। यहाँनिर यैदं शृणुयात् भक्त्या नगरी मोक्षणं नरः सर्वान् कामान् वाप्नोति नारिष्टैर्बाध्यते क्वचित्। यो प्रसङ्गमा आधारित जसले काशी नगरीलाई गणपति भगवानले सुरक्षा प्रदान गरेको प्रसङ्गमा आधारित यो कथा जसले पढ्दछ, जसले सुन्दछ, त्यसमाथि कुनै पनि किसिमका अरिष्टहरू आइलाग्दैन। अगाडि गएर फेरि ब्रह्माजीले भन्नुहुन्छ, हे वेदव्यास, शृणु व्यास प्रवक्ष्यामि कथामाश्चर्यकारिणीं यां श्रुत्वा मानवो भक्त्या सुखमत्यन्तमश्नुते। हे व्यास, म अब तपाईलाई आश्चर्यजनक अर्को कथा सुनाउँदैछु, जुन कथा सुनेर मानिसले श्री गणेशमा भक्ति गर्दै ठूलो सुख प्राप्त गर्न सक्दछ। विपत्तिबाट श्री गणेशले काशीलाई मुक्त गर्नुभएपछि अब काशीराजले के गरे त भन्दा आनन्दपूर्वक शयन गरे र गरिसकेपछि बिहानै उठेर नित्य कर्म सम्पन्न गरे, दरबार बाहिर आए। त्यस पछाडि र भगवान श्री गणेशलाई विश्राम गराइएको कोठामा गई उहाँलाई नमस्कार गरे, पूजा समेत गरे, बालरूप श्री गणेशसँग भोजनका लागि प्रार्थना गरे। त्यस बेला श्री गणेशले भोजन गरिसक्नुभयो र गरिसकेर चुर्था तृप्तिको परिचय दिने उहाँले के गर्नुभयो? डकार गर्नुभयो। किनकि अब अगाइएको छ भने के आउँदो रहेछ? डकार आउँदो रहेछ नि त। हेर्नुहोस्, हामीलाई पनि आउँछ हो, हामीले धेरै खाइसकेपछि यो यस्तो हुन्छ। उहाँले म अब अगाएँ भयो है भनेर श्री गणेशजीले यो सङ्केत गर्नुभयो। त्यस पछाडि काशीराजले श्री गणेश विश्राम गर्नुभएको कोठामा खाएर बाँकी रहेका लड्डु, खीर, मालपुवा पटुक, दाल भात तरकारी भोजन जति पनि थियो, दही दुध मह घिउ, यी सबै कुरा देखे। अनि उनले श्री गणेशको शरीरमा नयाँ नयाँ मणि मोतीले बनेका हार, अनेक थरी अलङ्कार र बहुमूल्य वस्त्रहरू पनि उनले देखे। त्यस पछाडि काशीराजले श्री गणेशलाई प्रणाम गरी प्रश्न गरे, हे भगवान, हे श्री गणेश, कुन भक्तले हजुरको पूजा गरिसके? कुन भक्तले हजुरको पूजा गरिसके? म ती भक्तको विषयमा जान्न चाहन्छु। एका बिहानै हजुरको यो गलामा हिरा मोती हारहरू कसरी आयो? कोही न कोही व्यक्तिले त पूजा गरिसकेको हुनुपर्दछ। यति छिटो यति चाँडो कसले पूजा गरे तपाईँको? म ती भक्तको विषयमा जान्न चाहन्छु। हजुरको कृपा हुन्छ भने ती भक्तको दर्शन पनि म गर्न चाहन्छु। हेर्नुहोस् है, अब काशीराजले त भोजन गराए। हेर्नुहोस्, भोजन गराइसकेपछि श्री गणेश भगवान त फेरि आफ्नो निवास स्थानमा जानुभयो। त्यहाँ गइसकेपछि पनि अनेक प्रकारका यी दाल जति पनि तरकारीहरू थिए, दही दुध महहरू थिए, त्यहाँ पनि काशीराजले देखे र श्री गणेश भगवान पनि अलङ्कृत भएको देखिसकेपछि अब काशीराज छक्क परेर यो प्रश्न गरिरहेका हुन्। भक्तवृन्दहरू, सज्जनवृन्दहरू, हामीले यसरी बुझ्नुपर्दछ। अब म जान्न चाहन्छु कि ती भक्त को रहेछन् त? काशीराजले सोधेपछि श्री गणेश भगवानले भन्नुभयो, म तपाईलाई मेरा भक्तले गरेको पूजाको विषयमा जानकारी गराउँदछु, सुन्नुहोस्। श्री गणेश भगवानले भन्नुभयो, शृणु राजन प्रवक्ष्यामि यत् पृष्टोऽहमिह त्वया दह तदहन्ते प्रवक्ष्यामि संक्षेपेण नृपात्मज। हे राजन, तपाईले सोध्नुभएको विषयमा म संक्षेपमा भन्दछु। दण्डकारण्य देशमा अमल नामक एउटा नगर रहेको छ। कहाँ रहेको छ? दण्डकारण्य देशमा। त्यहाँ एकजना भूत, वर्तमान र भविष्यत कालका घटनाहरूको जानकारी राख्ने भ्रुसुण्डी नामक मेरा भक्त छन्। हेर्नुहोस्, भ्रुसुण्डीको कथा हामीले अगाडि पनि श्रवण गरिसकेका छौँ है। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब यहाँनिर भन्दै हुनुहुन्छ श्री गणेश भगवानले ती भक्त सृष्टि पालन र संहार गर्न पनि समर्थ छन्, मेरै स्वरूपलाई प्राप्त गरेका छन्। ब्रह्मा, विष्णु र शिवजीले नित्य तिनको दर्शन गर्न चाहनुहुन्छ। ती भ्रुसुण्डी प्रत्येक क्षण मेरै ध्यान गरिरहेका हुन्छन्। तिनको मन, वचन एवं कर्ममा कति पनि पाप छैन र ती जितेन्द्रिय पनि छन्। तिनले पहिले तपस्या गर्दा तिनको आँखी भौँबाट सुँड निस्किएको थियो, त्यसकारण तिनलाई संसारले भ्रुसुण्डी भनेर चिन्दछन्। तिनले मेरो ठूलो भक्ति गरेकाले ती पृथ्वीमा म जस्तै भएर रहेका छन्। आज माघ महिनाको शुक्ल चतुर्थीको दिन तिनले मेरो पूजा गरेका हुन्। आज के हो हे राजा? आज माघ शुक्ल पक्षको चतुर्थी हो। मेरो पूजा गरेका छन् उनले र पूजा गर्दा घिउ, दुध, दही र मह चढाएका थिए। हेर्नुहोस् त, मेरो शरीरबाट तिनले चढाएका ती पदार्थको धारा बगिरहेको छ। मेरो शरीरमा यस्तो अचम्भित कुरा तपाईँले देख्नुभयो र मलाई प्रश्न गर्नुभएको छ नि। हो, हेर्नुहोस्, मेरो शरीरमा ती पदार्थका धाराहरू बगिरहेको छ। उनले चढाउन त उहाँ चढाएका थिए। कहाँ चढाएका थिए? दण्डकारण्य देशमा अमल नामक नगरमा चढाएका थिए। म कहाँ छु? म काशीमा छु। तर त्यहाँ हुँदाखेरि पनि मेरो शरीरबाट हेर्नुहोस् त, उसले त्यहाँ जे जे चढाएका थिए ती ती चिजहरू मेरो शरीरबाट बगिरहेका छन्। हेर्नुहोस्, यस्तो महिमा छ। हामीले नि भगवानलाई यहाँ चढाउँछौँ, तर उहाँ भगवानले हामीले चढाएका चिज पदार्थहरूबाट आनन्द प्राप्त गरिराख्नु भएको हुन्छ अरे। हामीले यहाँबाट यो शिक्षा पाउँछौँ। उहाँले भन्दै हुनुहुन्छ, हे राजन, मैले ग्रहण गरेर शेष रहेको अन्न यो कोठामा छरिएको छ, हेर्नुहोस्, होइन भने वरिपरि उहाँले देखाइदिनु भयो र तपाईँले त्यही भोजन देख्नुभएको हो। यहाँ वरिपरि तपाईँ अहिले आउँदा देख्नुभयो नि, मैले त तपाईँलाई भोजन गराइसकेको थिएँ, फेरि तपाईँको फेरि यो कोठामा आउँदाखेरि त वरिपरि अनेक प्रकारका भोजनहरू मैले देखिरहेको छु, यो के आश्चर्य हो भनेर तपाईँले सोध्नुभयो। यति छिटो हो तपाईँलाई कसले पूजा गर्यो? योभन्दा अगाडि मैले तपाईँलाई पूजा गरेको थिएँ, यानि कि तपाईँको पूजा गरेर तपाईँलाई मैले भोजन टक्र्याएको थिएँ, त्यसलाई पनि तपाईँले ग्रहण गरेर तपाईँ यहाँ आउने बित्तिकै यति छिटो कसरी यस्तो परिवर्तन भयो भनेर तपाईँले सोध्नु भएको थियो नि। हो, कारण यही हो, भ्रुसुण्डीले मेरो पूजा गरिरहेका छन्। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, तत उचे काशीराजो देव देव जगत्पते तमहं द्रष्टुमिच्छामि कथं सोत्रागमिष्यति। त्यस पछाडि काशीराजले प्रार्थना गरे, हे जगदीश देवाधिदेव श्री गणेश, म भ्रुसुण्डीको दर्शन गर्न चाहन्छु, त्यसो भए उहाँ कसरी मेरो दरबारमा आउन सक्नुहुन्छ?
श्री गणेशले भन्नुभयो, हे काशीराज, तपाई आज नै तिनको आश्रमतर्फ लाग्नुहोस्। त्यहाँ गएर तपाईले मेरा भक्त भृशुण्डीको पूजा गर्नुहोस्। पहिले उसलाई पूजा गर्नु नै मेरो पूजा गर्नु हो। फेरि यो तपाईले बुझ्नु पर्ने हुन्छ, भुल्न हुँदैन। प्रणाम गर्नुहोस् र मेरो छोराको विवाहमा आउनुहोस् भनेर निमन्त्रणा टक्र्याउनुहोस्। त्यस पछाडि तपाईलाई भगवान श्री गणेशले पनि बोलाउनु भएको छ। उहाँ मेरो घरमा आएर बस्नु भएको छ। तपाईले गरेको पूजा र भक्तिबाट उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँ पनि तपाईको दर्शन गर्न चाहनुहुन्छ। उहाँले पठाएर नै म यहाँ आएको हुँ। मेरो पनि हजुरको दर्शन गर्ने प्रबल आकांक्षा छ र पूजन गर्ने इच्छा छ। तपाई काशी गएर मेरो घर र सम्पत्तिलाई पवित्र तुल्याइदिनुहोस् भनी तपाईले भृशुण्डीसँग गएर प्रार्थना गर्नुहोस्। हे काशीराज, तपाईले यसरी प्रार्थना गरिसकेपछि मेरो नाम समेत लिएपछि मेरा भक्त भृशुण्डी तत्काल म भए ठाउँमा आउनेछन्। श्री गणेशद्वारा यसरी आज्ञा पाएका काशीराज उहाँलाई नमस्कार गरेर तत्काल अब भृशुण्डीको आश्रम जान भनी प्रस्थान गरिहाले। काशीराजले तिनले त्यसबेला हातमा धनु, ठोक्रो र बाण धारण गरेका थिए। कसले? काशीराजले। अत्यन्त वेगशाली घोडामा सवार भएका काशीराज अब नदी, वन, पर्वतहरू नाग्दै मुनिको आश्रमतर्फ लागे र आश्रमको नजिकै पुगेपछि घोडाबाट भुइँमा ओर्लिएर काशीराजले आश्रमभित्र प्रवेश गरे। भृशुण्डी ऋषिको दर्शन गरेपछि प्रणाम गरे। ऋषिले पनि काशीराजको स्वागत र सत्कार गर्नुभयो र काशीराजले श्रद्धापूर्वक भृशुण्डीको पूजा पनि गरे। ऋषिको आज्ञा पाएर राजाले विशाल जंगलको माझमा रहेको आश्रममा विश्राम गरे। अब त्यो दिन र विश्राम गर्ने क्रममा काशीराजले सरोवर, वृक्ष, लता र फलफूलहरूले रमणीय त्यो आश्रमलाई बडो आनन्दका साथ अवलोकन गरे। आश्रम अवलोकनका क्रममा उनले मनमा नै भने, यस्तो पवित्र सौन्दर्य कैलाश, वैकुण्ठ र सत्यलोकमा पनि प्राप्त हुन सक्दैन। यस्तो सौन्दर्य, यस्तो आनन्द। भृशुण्डी ऋषिको यो आश्रम मन्त्रघोष, शास्त्रपाठ र मङ्गलमय सङ्गीतद्वारा शोभायमान छ। यहाँ कहीँ अग्निहोत्र चलिरहेको छ, कहीँ तलाउमा पक्षीहरू खेलिरहेका छन्, सरोवरमा कमल फुलिरहेको छ। राजा यस्ता अनेक कुराहरू देखेर छक्क परिरहेका छन्, आनन्दमग्न भइरहेका छन् राजा। अब हेर्नुहोस् है, विश्राम गरे। विश्रामपछि अब काशीराज भृशुण्डीका सामु गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे र काशीराजले अब छोराको विवाहका लागि आफूलाई विनायकले आश्रममा पठाएको कुरा र विनायकले पनि आफ्ना भक्त भृशुण्डीको दर्शन गर्न चाहेको कुरा अब बताए र बताइसकेपछि त्यस पछाडि प्रार्थनाको स्वरमा उनले भने, हे ऋषि, हजुर मेरो आश्रममा अवश्य पनि जानुपर्दछ, अवश्य पनि पाल्नुहोस् मेरो आश्रममा। ऋषिले सोध्नुभयो, कस्त्वं वद महाराज कोसौ ते विनायकः, कोसौ तेपि विनायक। हे राजन, तपाईँ को हुनुहुन्छ र तपाईँका विनायक को हुन्? मैले त तपाईँलाई राजाको रूपमा चिनिरहेको छु अहिले यहाँ आउँदाखेरि तपाईँको हाउभाउ भेष देखेर, तर तपाईँको नाम के हो त त्यो त मलाई थाहा छैन। राजाले भन्नुभयो, सूर्यवंशमा उत्पन्न काशीराजको नामबाट मलाई हजुरले चिन्नुहोस्। विनायक भनेका कश्यप ऋषिका छोरा र तपाईँका परम आराध्य देवता हुनुहुन्छ। उहाँलाई भोजन गराउन चाहने मैले उहाँबाट नै तपाईँको विषयमा थाहा पाएको हुँ। तपाईँले माघ शुक्ल चतुर्थी तिथिका दिन उस्ता उपहारहरू टक्र्याएर भगवानको पूजा गर्नुभएको थियो। ती पदार्थ वस्तुलाई मैले विनायक भगवानको कोठामा देखेको हुँ। उहाँ तपाईँले दिएका पदार्थहरू भोजन गरेर ज्यादै प्रसन्न हुनुहुन्थ्यो। तपाईँले यहाँबाट जुन जुन पदार्थ चढाउनु भएको थियो उहाँले भोजन गरिराख्नु भएको थियो। त्यस अवस्थामा मैले उहाँको दर्शन गरेको थिएँ। उहाँले मलाई भन्नुभयो, तिमी ऋषि भृशुण्डीको आश्रममा जाऊ, उहाँलाई निमन्त्रणा गर। विनायकले पठाएको भनेपछि भृशुण्डी ऋषि अवश्य पनि आउनेछन्। हे ऋषि, विनायकले आज्ञा दिनुभएको कारण म तपाईँलाई बोलाउन यहाँ आएको छु। हे प्रभु, तपाईँलाई छोराको विवाहका अवसरमा उपस्थित देख्न म चाहन्छु। तपाईँको दर्शन साधारण मानिसका निमित्त दुर्लभ छ। मेरो निमन्त्रणा स्वीकार गरेर मेरा साथ मेरो घर पाल्नुहोस्, म लिन आएको छु भनेर यसरी प्रार्थना गरे। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, काशीराजले यसरी निवेदन गरेपछि भृशुण्डी ऋषि ज्यादै चकित हुँदै भन्नुभयो, भृशुण्डी ऋषिले तपाईँले भनेको कुरा साँचो हो त अथवा असत्य पनि हुन सक्दछ? किनकि वेद वेदान्तका ज्ञाता विशिष्ट विद्वानले पनि दर्शन गर्न नपाउने संसारका स्वामी श्री गणेश आएर तपाईँको घरमा कसरी बस्न सक्नुहुन्छ? मलाई सन्देह लागिरहेको छ। आज मेरो आश्रममा 33 कोटी देवताहरू मेरो दर्शन गर्न आएका छन्। यिनलाई यहाँ यसै छोडेर तपाईँका सन्देहास्पद कुरा सुनि म कसरी जाउँ? यहाँ त हेर्नुहोस् त, 33 कोटी देवताहरू मेरो दर्शन गर्न लर्को लागिरहेका हुन्छन्।
हे राजन, यदि भगवान श्री गणेश तपाईँको घरमा बस्नु भएको छ भने लौ तपाईँ भन्नुहोस्, तपाईँको घरमा बस्ने श्री गणेशको स्वरूप कस्तो छ? स्वरूपको वर्णन चित्त बुझ्दो भयो भने म तपाईँको घरमा जान्छु, नत्र जाँदिनँ। काशीराजले अगाडि गएर भने, हे ऋषि, भगवान श्री गणेशका अनन्त स्वरूप छन्। ब्रह्माजीले पनि ती स्वरूपको गणना गर्न सक्नुहुन्न। हजार मुख भएका शेषनागले पनि श्री गणेशको वर्णन गर्न सक्दैनन्। अरू कसले उहाँको बारेमा बताउन सक्छ? अहिले भगवान श्री गणेश कश्यप ऋषिको घरमा अवतीर्ण हुनुभएको छ। विनायकका नामबाट स्वर्ग, मर्त्य, पातालमा विख्यात हुनुहुन्छ। उहाँको स्वरूप अद्भुत छ। उहाँ 7 वर्षको हुनुभएको छ अहिले उहाँ र जगतका स्वामी भगवान श्री गणेश समान असामान्य कर्म गर्न कुनै मानिस पनि समर्थ हुँदैन। जुन रूपमा मेरो घरमा उहाँ विराजमान हुनुभएको छ त्यस रूपको बारेमा म बताउँछु। अहिले देवताका पनि देवता भगवान श्री गणेश मेरो घरमा ब्रह्मचारीका रूपमा हुनुहुन्छ। अहिले जुन बेला कश्यप ऋषिका पुत्रका रूपमा कश्यप आश्रममा पैदा हुनुभएको थियो त्यस बेला उहाँ दिव्य कान्ति सम्पन्न चतुर्भुज दिव्यमाला र वस्त्रद्वारा विभूषित दिव्य अलंकारद्वारा अलंकृत दिव्य आयुधद्वारा उहाँ सुसज्जित हुनुहुन्थ्यो। दिव्य गन्ध सम्पन्न र बुद्धि विशिष्ट उहाँ हुनुहुन्थ्यो। आफ्ना आश्रममा पैदा भएका बालकको चहकिलो स्वरूप देखेर कश्यपले प्रार्थना गर्नुभएको थियो त्यो समयमा, हे ऋषि, हे प्रभु, हजुर सामान्य बालक जस्तो हुनुहोस्। कश्यपको प्रार्थना सुनेर भगवान सामान्य बालकका रूपमा परिणत हुनुभएको थियो। यसरी अब काशीराजले भृशुण्डी ऋषिलाई भनेपछि भृशुण्डी ऋषिले अगाडि गएर भने, नायम देवो मम ध्यान गोचरो राजसत्तम। हे काशीराज, तपाईँले वर्णन गरेका देवताको स्वरूपलाई मैले कहिले पनि ध्यान गरेको छैन। जुन स्वरूपका ईश्वरको कृपाबाट मेरो अनुहारमा सुण पैदा भयो, जुन सुणलाई देवता र ऋषिले पनि प्राप्त गर्न सक्दैनन्, त्यस्तो दुर्लभ सुण मैले पाएको छु। मलाई सुण प्रदान गर्ने भगवान श्री गणेशको जस्तो स्वरूप थियो त्यस्तै स्वरूपका श्री गणेशले मलाई बोलाउनु भयो भने म त्यहाँ जानेछु, नत्र म जानेवाला छैन। भृशुण्डी ऋषिका यी कुरा सुनेर चिन्तामग्न काशीराजले भने अगाडि गएर, मेरो जीवनमा अहिले ठूलो दुर्भाग्य आइलाग्यो। हजुर जानुहुन्छ भन्ने आशाले ठूला ठूला पर्वत र जङ्गलहरू नागेर दर्शन गर्न म यहाँ आइपुगेँ। हे ऋषिवर, मैले जबरजस्ती गरेर तपाईँलाई मेरो घर लान सक्दिनँ। राजाको यो करुणा प्रार्थना सुनेपछि ऋषिले दयालु भएर काशीराजको शिरमा हात राख्दै भने, हे राजा, आँखा चिम्लिनुहोस्। राजाले पनि त्यसै गरी आँखा चिम्लिए। आँखा खोलेर हेर्दा राजा एकै क्षणमा काशीमा आइसकेका थिए। भक्तवत्सल भगवानको जय होस्। ऋषिले भन्नुभयो, ल ठिकै छ, तपाईँको कुरा मैले सुने, ल तपाईँ आँखा चिम्लिनुहोस् न त भनेर आँखा मात्रै चिम्लिएका थिए। राजाले तुरुन्तै एकैछिनमा कहाँ आफ्नै नगरमा पो राजा पुगिरहेका। आफूलाई आफ्नै घरभित्र राजाले पाए। त्यो समयमा त्यो सम्पूर्ण वृत्तान्त श्री गणेशलाई सुनाए। अब हे श्री गणेश, हजुरको आज्ञा अनुसार आश्रममा गएर मैले भृशुण्डी ऋषिको दर्शन पाएँ, खुसी छु, तर उहाँ आउनु भएन। यस अर्थमा दुखी पनि छु। उहाँलाई मैले हजुरको आज्ञा सुनाउँदा र मैले धेरै पटक प्रार्थना गर्दा पनि उहाँ आउनु भएन। ब्राह्मणहरूलाई बलपूर्वक ल्याउनु हुँदैन। ब्राह्मणहरू रिसाउनु भयो भने सबै कुरा भस्म गर्न सक्नुहुन्छ। ब्राह्मणेषु बलात्कारो भस्म सर्वं करिष्यति। ब्राह्मणहरूलाई हामीले अरिष्ट पुग्ने गरी केही काम पनि गर्नु हुँदैन। त्यसैले मैले जबरजस्ती गरिनँ। उहाँले आँखा चिम्ल भन्नुभएको थियो, मैले चिम्लेको थिएँ। अहिले फेरि मेरो नगरमा म आइपुगेको छु। यो त आश्चर्यको कुरा भयो। म त छक्क परिरहेको छु। मैले जबरजस्ती ब्राह्मणलाई गर्न मिल्दैन र मैले गरिनँ। हेर्नुहोस् भनेर श्री गणेशजीका अगाडि गएर तत्काल अब काशीराजले यी कुराहरू निवेदन गरिरहेका छन्। प्यारा भक्त सज्जन वृन्दहरू, धेरै धेरैले हामीलाई धेरै माया गर्नुभएको छ। मेरो नाम आएन अथवा हजुरले नाम उच्चारण गर्नु भएन भनेर दुखी पनि भइराख्नु भएको थियो धेरैजनाले। चिन्ता नगर्नुहोला कि सबै यहाँ हजुरले धेरैभन्दा धेरै कमेन्ट गर्न थाल्नु भएको छ र हजुरहरूले मैले अगाडि पनि भनेको छु र जति जति हजुरहरूले यहाँ धेरैभन्दा धेरै कमेन्ट गरिराख्नु भएको छ, हजुरहरूले आफ्नो नाम गोत्रहरू पनि राख्दै जानुहोला र धेरैभन्दा धेरै हजुरहरूले कमेन्ट यसरी गरिराख्नु भएको छ। हजुरहरूको जुन यो नाम छ, यो नामलाई म अवश्य पनि उच्चारण गर्नेछु मेरो मुखबाट। हजुरहरू धेरैको यो आशय पनि रहेको छ। हजुरहरूले भनिराख्नु भएको छ, गुरु मेरो नाम उच्चारण गरिदिनुहोस् न हजुरको पवित्र मुखबाट। हजुरहरूले यसो भन्दा पनि हामीलाई भित्रबाट आनन्द आइरहेको छ। हेर्नुहोस् त, धेरैजनाले कमेन्ट गर्नुभएको छ। अब म यहाँ नाम त सबैको पढ्न त सक्दिनँ होला, तर पनि अलिअलि अलिअलि म हजुरहरूको नामहरू पढ्नेछु। नाम आएन भनेर हजुरहरूले चिन्ता नगर्नुहोला। अवश्य पनि हजुरहरूले यहाँ कमेन्ट गर्दै जानुभएको छ। धेरैजनाले त मैले त जहिले सेयर गरिरहेको छु गुरु तपाईँको भिडियो पनि भनिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र यहाँनिर मिरा सुवेदीज्यूले कमेन्ट गर्नुभएको रहेछ, निरु भण्डारीज्यूले, सुनिता तिमसिनाज्यूले, अनि कल्पना सुवेदीज्यूले पनि यहाँ कमेन्ट गर्नुभएको रहेछ, भुवन कार्की र यहाँनिर रेणुका छेत्री, उहाँहरूले आफ्नो हजुरहरूले आफ्नो गोत्र पनि राख्दै जानुहोला कि यहाँ धेरैभन्दा धेरै हजुरहरूले कमेन्ट गर्नुभएको हुन्छ। जसले धेरैभन्दा धेरै हजुरहरूले कमेन्ट गर्नुभएको छ उहाँहरूको नाम र गोत्रहरू हामीले टिपेर मैले भनेकै छु अन्तिम दिनमा श्री गणेश सहस्त्र नाम हजुरहरूको नाममा हामी पाठ गरिदिनेछौँ, जसले गर्दा अनेक विघ्नहरू हटेर जाओस्। श्री गणेश भगवानले हजुरहरूलाई चाहिँ आशीर्वाद दिनुहोस्, यही हामीले कामना गर्दछौँ। हामीले जस्तो सक्दछौँ त्यस्तै हामी गर्दै जान्छौँ। यहाँनिर जयन्ती रूपा खेतीज्यूले पनि कमेन्ट गर्नुभएको छ, दुर्गा पौडेल ज्यूले, यादव देवकोटा, तारा देवी थापा धेरैवटा कमेन्ट गर्नुभएको रहेछ। जयन्ती रूपा खेती उहाँले पनि फेरि दोहोऱ्याउनु भएको रहेछ। नारायण चापागाई, सबिन डङ्गाल, राममाया थापा अनि दमन्ता खड्का, उहाँले त मेरो दैनिक राशिफल पनि जहिले सुन्नुहुन्छ। दमन्ता खड्काज्यूले जहिले हरेकमा कमेन्ट गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। किनकि एउटा भगवानप्रतिको गुरुप्रतिको आस्था हजुरहरूको रहिरहेको छ, यसलाई म अवश्य पनि मर्न दिन्न। हजुरहरूको यहाँ जति पनि नाम छ नि त्यो मैले जहिले पनि पढिरहेको हुन्छु कि यो हृदयमा धारण गरिरहेको हुन्छु मैले। जय जय श्री राम थापा भनेर यहाँनिर कमेन्ट आएको छ। रेणुका छेत्री यो अघि मैले पढिसकेको थिएँ। शर्मा निवासबाट उहाँले पनि जहिले कमेन्ट गरिराख्नु भएको हुन्छ। लक्ष्मी भट्टराई, गुड लुक्स बहादुर तिवारी, अनि आशा खड्का, अनि भगवती खतिवडा, रमा पौडेल, दुर्गा पौडेल, सावित्री गौतम, शिला राणा, बिन्दा बिन्दा भनेर उहाँले गर्नुभएको छ। अनि नन्दमाया, सावित्री गौतम यो अघि पनि पढे जस्तो लाग्दैछ। अनि सुभद्रा खत्री, केशव आचार्य, तमु अन्तुबाट, श्री अन्तु हो कि इलामतिरबाट पनि आए जस्तो छ। अनि शर्मिला भुर्तेल, अनि अली के हो अभिलाष यट भनेर गर्नुभएको छ। सीता घिमिरे दाहाल, उहाँले अस्ति मेरो नाम त आएन भन्दै हुनुहुन्थ्यो, मैले पढिरहेको हुन्छु, हजुरको नाम मेरो हृदयमा हुन्छ कि हजुरहरूले चिन्दै नगर्नु होला। रिता के हो यो कासाजु भनेर लेख्नु भएको छ। र यहाँनिर धेरैको कमेन्ट आएको छ। राजु अधिकारीज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। सुकन्या आचार्य उहाँले पनि कमेन्ट गर्नुभएको रहेछ। अनि विमला दास, सावित्री गौतम यो अघि पनि पढे जस्तो लाग्छ। देवी कुमारी खत्री, लक्ष्मी पौडेल, हरि पौडेल, क्या हो शोभना मल्ल, सावित्री गौतम, इन्दु थापा, बसन्ता केसी, उमा खरेल, तुलसी पण्डित, यशोदा भट्टराई, शारदा बस्नेत, अनि सीता दस के हो दमक भनेर उहाँले राधे राधे भन्नुभएको छ। रूपा पाठक, अनि लसम के हो ईसा मसु लामा हो कि के लेख्नु भएको छ उहाँले। अनि दिपा पोखरेल, उहाँले त जहिले कमेन्ट गरिराख्नु भएको हुन्छ। अनि नवा आशिष, प्रकृति ढकाल, टोत्र देवी लेख्नु भएको छ। राममाया थापा, अनि फिरोज देवान, मिना राणाभाट, सावित्री शर्मा, भगवती चम्लागाई, उहाँले पनि प्राय प्राय कमेन्ट गरिराख्नु भएको हुन्छ। अनि कृष्ण फुयाल भनेर उहाँले पनि हरेक एकादशी कथाहरू पनि मेरो सुनिराख्नु भएको हुन्छ, म पढिरहेको हुन्छु यहाँहरूको कमेन्ट। अम्बिका अधिकारी, सावित्री पाठक भयो, पाठकजी हुनुहुन्छ। अनि अनिसा दाहाल, सीता वाग्ले, भगवती अधिकारी पौडेल, अनुराधा ढकाल, प्रकृति बुढाथोकी, सम्झना बस्नेत, शारदा बोरा, गोमा गौतम, सरू सेनाई, उहाँले पनि प्राय कमेन्ट गरिराख्नु भएको हुन्छ। लक्ष्मी थापा, उहाँले राशिफल पनि मेरो श्रवण गरिराख्नु भएको हुन्छ। सीता नेपाल ले पनि कमेन्ट गर्नुभएको छ। सरिता बस्नेत, ज्ञानु थपलिया, उहाँले नित्य कमेन्ट गरिराख्नु भएको छ। भवानी बानिया, इन्दिरा भट्टराई, पुरुषोत्तम भण्डारी, बिना गौतम, निमा थापा, इन्दिरा भट्टराई, सृजना पौडेल, उहाँले पनि जहिले कमेन्ट गरिराख्नु भएको हुन्छ। सीता घिमिरे दाहाल, सङ्गीता मेडम, उहाँले पनि कमेन्ट गरिराख्नु भएको हुन्छ। ताप्लेजुङबाट म गुरु भन्दै हुनुहुन्थ्यो। कल्पना प्रधान, सीता चापागाई, जयन्ती रूपाखेती, हिरा झाहा, जयन्ती यो अघि पनि पढेको नाम हो, सावित्री महत, हरिकृष्ण श्रेष्ठ, पूर्णकला ढुङ्गाना, अन्जु नेउपाने, सुनिता थापा, कविता थापा, नर्मदा रिजाल, तुलसा रेग्मी। अहिलेसम्म यहाँ यति कमेन्ट आएको रहेछ। मैले हजुरहरूको नाम प्राय अब कतिको नाम आएन होला, हजुरहरूले नरिसाउनु होला, मैले पढिरहेको हुन्छु हजुरहरूको र जतिको पनि यहाँ नाम आयो सबैलाई श्री गणेश भगवानको कृपा रहोस्। र यहाँ नाम नआउनेहरूलाई अब सबैलाई कमेन्ट गर्न कतिलाई नआउला हैन, यो कुरा हो। र जतिले यहाँ डिसलाइक गरेर पनि साथ दिइराख्नु भएको छ, लाइक गरेर पनि साथ दिइराख्नु भएको छ। डिसलाइक गरेर चाहिँ अलिकति दूर खराब चिताउने जति पनि हुनुहुन्छ, हामी त खराब चिताउँदैनौँ, तर उहाँहरूलाई पनि कल्याण नै होस्, भगवान् श्री गणेशको कृपा नै होस्, यो हामी यही चाहन्छौँ। हामी त सत्मार्गमा लाग्ने मान्छे, अरूको अहित हामीले चिताउँदैनौँ र सबैलाई राम्रो होस्। र मैले यो भनेको छु, हजुरहरूले टिका पौडेल लाइक पेज पनि छ, फेसबुक पनि छ, त्यहाँ आएर आफ्नो नाम गोत्रहरू हजुरहरूले टिपाउनु होला। अन्तिम दिनमा हजुरहरूको चाहिँ विशेष गणेश सहस्त्र नाम चाहिँ पाठ गरेर हजुरहरूको कल्याणका लागि हामीले केही गर्न पाऊँ, यही हामीले चाहिँ आशा राखेका छौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। अब भोलि फेरि अन्य कथा प्रसङ्गहरू कस्ता आउँछन् त्यो श्रवण गर्दै अगाडि बढ्नेछौँ। जय श्री हरि, जय श्री राम।